नमस्ते, म भरत दाहाल। आजदेखि केही अस्वाभाविक र अपाच्य घटनाहरूका दृश्यहरू देखिन थालेका छन्। आन्दोलनको नाममा राष्ट्र बैंकमाथि हमला गरिएको छ, सिंहदरबार जलाइएको छ, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमाथि हमला गरिएको छ र यस्ता सार्वजनिक ठाउँदेखि लिएर पुरातात्विक महत्वका ठाउँहरूलाई पनि निशाना बनाउन थालिएको छ। यो हेर्दा कतै यो आन्दोलनलाई अत्यन्तै खतरनाक दिशातिर लैजान कसैले एउटा गम्भीर षड्यन्त्र धेरै लामो समयदेखि गर्दै आएको थियो कि भन्ने आशंकाहरू पैदा हुन थालेका छन्। र यति बेला एउटा कुरामाथि एकदमै ध्यान जान जरुरी छ, विशेष गरिकन नेपालको सेनाको, नेपालीको मात्रै होइन, नेपालीको सेनाको। बाहिर बजारमा हल्ला आइरहेका छन्, त्यता पोस्टहरू मैले हेर्छु, इन्डियन सेना नेपाल भित्रिने तयारीमा छ, यसैलाई बहाना बनाएर। र त्यो रहेनछ भने पनि अर्को एउटा खतरा छ। जस्तो राज्यले लत्तो छोड्यो, राज्यले कुनै पनि चिज थेग्न सकेन भने राष्ट्रसंघले आफ्ना सदस्य देशहरूमा शान्ति सेना पठाउन सक्छ र यहाँ बहुराष्ट्रिय सेना उत्रिन सक्छ। बहुराष्ट्रिय सेना यहाँ पस्यो भने त्यो जाँदैन। हामीले लेबनान, सुडान लगायतका देशहरू हेरिरहेका छौँ, जहाँ अहिले चाहिँ देश स्थिर भएपछि निस्क भने पनि निस्किँदैन। सुडानमा त राष्ट्रसंघको सेनासँग त्यहाँका मान्छे, त्यहाँको सेना लड्नुपर्ने स्थिति आइरहेको छ। कतै यो दिशातिर नेपाललाई असफल राज्य बनाएर अथवा नेपालबाट अन्तर्राष्ट्रिय सुरक्षामा ठूलो खतरा पैदा भयो भनेर विदेशी सेना हुल्ने योजनामा कसैले मान्छेहरूलाई धकेलिरहेको त छैन। अब यस्ता आशंकाहरू पनि उत्पन्न हुन थालेका छन्, जो मैले स्वाभाविक देख्छु। र जो इमान्दारितापूर्वक यो आन्दोलनमा आएका हुन् अनि दलहरूको अपराधको एउटा जो पराकाष्ठा हेर्नै नसकिने, सहनै नसकिने जो एउटा दृश्य हो, त्यसलाई पचाउन नसकेर आउनेहरू बाहेक अरू मान्छे कस्ता छन् भन्न सकिन्न। उनको हातबाट आन्दोलन बाहिर गइसकेको छ। जस्तो अहिलेसम्म यहाँको मिडियाले जेनेरेसन जेड भट्ट्याइरहेको छ, तर उनको हातमा केही पनि छैन, त्यो बाहिर गइसकेको छ। र सबै खालका शक्तिहरू कहाँबाट को खेलिरहेको छ, कसले कसमाथि बदलाको कारवाही गराइरहेको छ वा गरिरहेको छ भन्न सकिने अवस्था रहेन, त्यस्तो देखिँदैन। यो बेला नेपालको सेना एकदमै सजग हुन जरुरी छ। मलाई लाग्छ अरू 2-3 दिन परिस्थिति यस्तै भयो भने अब नेपाली सेनाको काबुमा पनि परिस्थिति अब रहँदैन, रहने सम्भावना देखिएन। त्यसकारणले अब सेना त निश्चित रूपमा यो खेलमा सामेल नहोला, अथवा सेनालाई पनि उसको स्वार्थ देखाएर कसैले एउटा बिन्दुसम्म प्रयोग गरेर त्यसलाई अगाडि आफ्नो ढंगले धकेलिदिने खेल पनि यहाँ हुन सक्छ। सेना एकदमै सचेत हुन जरुरी छ। नेपालमा एउटा संस्था बचेको भनेको सेना मात्रै हो। अब हामीसँग यसका काम कार्यमा सहमति होला, विमति होला, आफ्नो ठाउँमा छ, तर यो एक मात्र बाँकी रहेको जो संरचना हो यो समाप्त भयो भने अब यहाँ विदेशीले परेड खेल्ने बाटो कहीँबाट रोकिने छैन। किन हामी दरबार हत्याकाण्डबाट हामी कति ठूलो मारमा पर्यौँ हामीले देखायौँ। गणतन्त्रको बोक्रे आदर्श छाड्दा देश कस्तो हालतमा गयो, हैन, देशको पावर सेन्टर समाप्त हुँदा देश कस्तो हुँदो रहेछ भन्ने आज हामीलाई अनुभव भयो। र सेना सकियो भने अथवा उनले प्रयोग गरेर जसरी जे नयाँ पुस्तालाई ढाल बनाएर अब यो चाहिँ सारा गतिविधि अगाडि बढ्यो, सेनालाई पनि कहीँ आश्वासन दिएर लोभ लालच देखाएर कतै अर्को दिशातिर धकेलिदिने कुनै खेल पनि यहाँ हुन सक्छ। यस विषयमा सेना सबैभन्दा बढी सतर्क हुन आवश्यक छ। र जो आन्दोलनकारीहरू हुन्, वास्तविक आन्दोलनकारी, उनीहरू पनि सचेत हुन जरुरी छ। र विदेशी सेना आउन सक्ने खतरा मैले के देख्छु भन्छ भने अहिले दक्षिण एसियाको भूराजनीतिमा धेरै ठूलो उथलपुथल भएको छ, अन्तर्राष्ट्रिय सम्बन्धमा उथलपुथल भएको छ। हामीले एससीओको बैठक भएर हेर्यौं, अमेरिका र चाहिँ तपाईँको इन्डिया बीचको कर युद्ध पनि हामीले हेरिरहेका छौं। यो उनको बीचमा पनि ठूलो उतार चढाव छ, उथलपुथल छ। त्यस कारणले एकले अर्कोलाई ब्लक गर्न ती शक्तिहरू यहाँ जे पनि खेल खेल्न सक्ने सम्भावना एकदमै प्रबल छ। यसप्रति हामी सबै होसियार बनौं र यहाँको सेनाले सबभन्दा पहिले यसमाथि गम्भीरतापूर्वक सोचेर कदम चाल्ने दिशा र अगाडि बढोस् भन्न म चाहन्छु। होइन भने यो सबै बुझ्दा बुझ्दै वा देख्दा देख्दै यो नदेखे जस्तो गर्ने हो भने यसको हातमा पनि परिस्थिति रहन अब मैले सम्भव चाहिँ देख्दिनँ। मेरो चाहिँ यो वृत्तलाई अथवा यो चाहिँ तब्कालाई मेरो तर्फबाट विशेष सुझाव छ।